दर्शकवृन्द, भुन्टीलाई मार्न खोज्दाखेरि भुन्टीको सासू यानि बालकुमारी आफ्नै पासोमा फँसेकी छिन्। भुन्टीले भूमिका र भुन्टीको सासूलाई पुलिस बोलाएर जेलमा हालेको सपना भुन्टीको सासूले देखेपछि भुन्टीको सासू एक्कासी उठेर डराउन थालेकी हुन्छिन् र भूमिका आएर सपना हो नडराउनु भन्दा पनि भुन्टीको सासू यो सपनाहरू यथार्थमा परिवर्तन भयो भने त मेरो त जिन्दगी नै बर्बाद हुन्छ भन्ने डरले भोलिपल्टै बिहान भुन्टीलाई घरमै गएर ल्याउन ठिक्क पर्छिन्। भुन्टीको सासूले बुढा आएपछि भुन्टीलाई लिन जाउँ भन्दाखेरि भुन्टीको ससुरा दङ्ग परेर दुवैजना भोलिपल्ट बिहानै भुन्टीलाई लिन माइत गएका हुन्छन्। उतापट्टि भुन्टीको गाउँमा भुन्टीको कुराहरू गाउँलेहरूले काटेको देखेर भुन्टीका बाले भुन्टीलाई माइतमा राख्न हुँदैन, बरु पछि बच्चा पाएपछि भने धेरै दिन राखौँला भनेर घरमा आएर भुन्टीलाई भनेपछि भुन्टी म त जता गए पनि हेला र धेरै मात्र हुने रहेछु भनेर उनी बारीतिर एक्लै धुरु धुरु रुँदै गएकी हुन्छिन्। भुन्टीको बाको वचनले भुन्टीको मन दुख्यो होला भनेर भुन्टीको आमा पनि भुन्टी पछि पछि जान्छिन् र भुन्टीलाई के हो कुरा, के कारण हो भनेर उनी पनि धुरु धुरु रुँदै भुन्टीलाई सोध्छिन्। भुन्टीले आमा रोएको देख्न नसकेपछि सबै यथार्थ कुराहरू आफ्नो आमालाई बताइदिएकी छिन्। यतिकैमा भुन्टीको सासू र ससुरा पनि भुन्टीलाई लिन भुन्टीको माइत आएका हुन्छन्। सुरुमा त भुन्टी जान मानिरहेकी हुँदैनन्, तर पनि सासूले माफी मागेर भए पनि भुन्टीलाई फकाइ फुलाइ गरेर आफ्नो घर लिएर आएका हुन्छन्। तर दर्शकवृन्द, भुन्टीको सासूले यो त सबै भुन्टीलाई मार्नको लागि चाल चलेकी रहेछिन्। भुन्टीलाई मार्ने हिसाबले उनले भुन्टी हिँड्ने सिँढीमा तेल पोखाएकी हुन्छिन् र बिचारे भुन्टी त्यही तेलमा चिप्लेर सिँढीबाट लडेकी हुन्छिन्। दर्शकवृन्द, भुन्टीको सासूले भुन्टीलाई लडाउनको लागि हालेको तेलमा ती भुन्टीको सासू पनि चिप्लेर भुन्टीसँगै लडेकी छिन्। यतिकैमा भुन्टी भाग पनि सकिएको छ। अब के हुन्छ होला त? के भुन्टी र भुन्टीको सासू सही सलामत नै छन् होला त? यो सबै कुराहरू हेर्नको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।